नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरू हाम्रो च्यानलको थ्रु अनलाइन सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र यदि तपाईहरू जोइन बटन थिचेर हाम्रो मेम्बर बन्न चाहनुहुन्छ भने मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब भने तपाईहरूको नामहरू लिइहाल्छु। आज 1 अगस्त, अगस्त 1 तारिक 2025 शुक्रबारको दिन परेको छ र तपाईहरूको नाम पढ्नु अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईहरूलाई बिहारमा जस्तै स्पेसल इन्टेन्सिभ रिभ्यू अब बङ्गालमा हुन आँटेको छ, त्यो सम्बन्धी मैले एउटा भिडियो बनाएको छु। यो भिडियोको अन्तमा चाहिँ त्यो भिडियो आउँछ, त्यो विषयमा तपाईहरूले जानकारी लिइराख्नुहोस्। किन भन्दाखेरि 2002 को भोटर लिस्ट चाहिँ इलेक्सन कमिसनले अपलोड गरिसकेको छ, त्यसमा तपाईको नाम छ छैन खोज्नुहोस्। मैले खोज्ने तरिका पनि बताएको छु। र तपाईको छैन भने तपाईको मातापिताको छ भने पनि टेन्सन फ्री हुन्छ र कसैको छैन भने पनि टेन्सन नलिनुहोस्। अब चाँडै यो सम्बन्धी केही जानकारीहरू इलेक्सन कमिसनले दिनेछ। र अब आजको नामहरू तपाईहरूको राजु राई हुनुहुन्छ पेसोक 11 माइलबाट, पुनम सुब्बा दार्जिलिङबाट, पूर्णबहादुर राई सेल्पु सिटोङबाट, विशाल शर्मा सोनादाबाट, विकास ठकुरी नोक डाँडाबाट, गोपाल खरेल मङ्पुबाट, आरती राई सिलम हिलबाट अनि सेमन तामाङ मिरिकबाट, त्यसपछि कुमार छेत्री रङ्गामाटी चिया कमानबाट, नवीन छेत्री सिलगढीबाट, मोहन गुरुङ, इन्द्रा गुरुङ अनि प्रतीक गुरुङ तिनैजना सिलगढीबाट हुनुहुन्छ। सुभाष मगर कालचिनी डुवर्सबाट, सिजन राई लखनऊबाट हुनुहुन्छ। त्यसपछि कमल छेत्री बागडोग्राबाट, दिनेश बान्तवा पानी ट्याङ्कीबाट हुनुहुन्छ। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जसको मैले नाम लिइनँ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब आजको पहिलो खबरपट्टि लागिहाल्छु। पहिलो खबर चाहिँ पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले दुर्गा पूजाको लागि सबै दुर्गा पूजा कमिटीहरूलाई 1,10,000 दिने घोषणा गरेको छ र यो रकम चाहिँ पहिला अलिकति कम्ती नै थियो र यसपालि चाहिँ अलिक बढाएर धेरै रकम प्रदान गरेको छ भने यसका साथै कमिटीहरूलाई, यो पूजा कमिटीहरूलाई के सजेस्ट गरेको छ भन्दाखेरि चाहिँ जो जो पनि बङ्गालको वर्करहरू, श्रमिकहरू अन्य राज्यबाट फर्केर आइरहेको छ उनीहरूलाई चाहिँ यसमा काम दिने अथवा सहयोग गर्ने भनेर भनेको छ। र अब यो पालिको दुर्गा पूजा एकदमै भव्य तरिकाले हुने जस्तो देखिरहेको छ, किन भन्दाखेरि कमिटीहरूले यत्रो आर्थिक सहयोग पाइराखेको छ। र अब अर्को खबर चाहिँ जिटिए को युथ अनि स्पोर्ट्स डिपार्टमेन्टले आयोजना गर्ने जिटिए बडी बिल्डिङ च्याम्पियनसिपको डेटको घोषणा गरेको छ, कुन दिनमा हुन्छ भनेर। र यो कार्यक्रममा चाहिँ गोर्खाल्यान्ड बडी बिल्डिङ एन्ड फिटनेस एसोसिएसनको पनि ठुलो भूमिका रहनेछ, किन भन्दाखेरि जिटिए युथ अनि स्पोर्ट्स डिपार्टमेन्टलाई गोर्खाल्यान्ड बडी बिल्डिङ अनि फिटनेस एसोसिएसनले सहयोग गरिरहेको छ यो कार्यक्रम सञ्चालनमा। र यो च्याम्पियनसिप चाहिँ सेप्टेम्बर 20 र 21 मा दार्जिलिङ गोर्खा रङ्गमञ्च भवनमा हुने जानकारी प्राप्त भएको छ भने यो कार्यक्रममा चाहिँ धेरैवटा क्याटेगोरिजहरू रहन्छ, तपाईहरूलाई थाहा नै छ। र यो चाहिँ थर्ड जिटिए बडी बिल्डिङ च्याम्पियनसिप 2025 हो। योभन्दा अगाडि दुईटा संस्करण चाहिँ भइसकेको छ र अब यो तेस्रो संस्करण हो। र यसमा टोटल प्राइजेस सबै क्याटेगोरिजहरूलाई मिलाएर चाहिँ टोटल प्राइज चाहिँ 20 लाख रहेको जानकारी प्राप्त भएको छ। र सबै एथलिट्सहरू जो जसलाई यो बडी बिल्डिङ अनि फिटनेसमा चाहिँ इन्ट्रेस्ट छ उहाँहरू रेडी आफूलाई गर्दै गर्नुहोला। र अब भने अर्को खबरमा हामी कुदिहाल्छौँ। आजदेखि मिरिकमा फुर्बा पूजा सुरु भएको जानकारी प्राप्त भएको छ र यसको लागि चाहिँ हिजो नै नेपालबाट पाल्युल लाटुल रिम्पोछे आइसकेको जानकारी प्राप्त भएको छ। र यो पूजा चाहिँ अब एकदमै भव्य तरिकाले सम्पन्न हुने आयोजकहरूले जानकारी गराएको छ। र अब अर्को खबर, यसपालि इन्डिपेन्डेन्स डे मिरिकमा एकदमै भव्य तरिकाले गर्ने भनेर धेरै अगाडिदेखि नै यो विषयमा मिटिङहरू, चर्चाहरू भइरहेको थियो भने अहिले पनि एउटा सभा सम्पन्न भएको छ र यो सभामा चाहिँ विशेष गरी व्यवस्थापन, सुरक्षा, सांस्कृतिक प्रस्तुति साथै अन्य विषयहरूमा चर्चा परिचर्चाहरू भएको जानकारी प्राप्त भएको छ भने सभामा चाहिँ विशेष गरेर सभासद मिलेश राई अनि नगर अध्यक्ष एलबी राईको उपस्थिति रहेको थियो र अन्य पनि विभागीय प्रतिनिधिहरू उपस्थित रहेको थियो भने अब यसपालि भने मिरिकको इन्डिपेन्डेन्स डेलाई भव्य अनि सभ्य बनाउने उहाँहरूले जमर्को कसिसकेको छ। र अब अर्को खबर, आगामी 20 अगस्तको 34औं नेपाली भाषा मान्यता दिवसको अवसर पारेर चाहिँ नेपाली साहित्य परिषद सिक्किमले सिक्किमका सीएम पीएस गोलेलाई राज्य रत्नले सम्मानित गर्ने भएको छ र उनलाई राज्य रत्नका रूपमा रजत पत्रद्वारा सम्मानित गरिने उनीहरूले बताएको छ। र सिक्किम सरकारले 20 अगस्तलाई सरकारी बिदा घोषणा गरेको र यस साथै जारी गरेको एउटा अधिसूचना थियो जसमा चाहिँ सरकारी अधिसूचना र राजपत्रहरू अब उसो नेपालीमा पनि प्रकाशित गरिने भन्ने यो दुईटा घोषणासँगै नेपाली साहित्य परिषद सिक्किमले चाहिँ सीएम पीएस गोलेलाई यो सम्मान दिने घोषणा गरेको छ। र अब अर्को खबर, आज दार्जिलिङमा राज्य स्तरको आनन्दधारा योजना अन्तर्गत जिल्ला ग्रामीण विकास सेलद्वारा मेगा क्रेडिट क्याम्प अनि बेनिफिट डिस्ट्रिब्युसन कार्यक्रम भानु भवनमा सम्पन्न गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा चाहिँ मुख्य अतिथिको रूपमा जीटीए चिफ अनित थापाको पनि उपस्थिति रहेको थियो र उनले त्यहाँ आफ्नो सानो वक्तव्यहरू पनि राख्नुभएको थियो। र अब अर्को खबर, आज एडवर्ड फाउन्डेसनको श्रद्धा यात्रा मार्फत पाथिभरा पुगेका मुन्डा चिया कमानका भक्तजनहरूले पाथिभरा माता मन्दिरको दर्शन गरेको जानकारी प्राप्त भएको छ र उनीहरू सबैजना दर्शनपछि एकदमै खुसी भएको र एडवर्ड फाउन्डेसनलाई यो दर्शन सफल पारिदिएकोमा धन्यवाद पनि दिएको छ। र अब अर्को खबर, तुङसुङ बीजेपी शाखा अध्यक्ष नवीन राई र सचिव धीरेन आले आफ्नो केही समर्थकहरूसहित इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ भने उनीहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख संयोजक अजय एडवर्ड्सको हातबाट नै झन्डा थापेर पार्टीमा सामेल भएको छ र साथसाथमा उनीहरूले आउने दिनहरूमा अझै पनि धेरैजना पार्टीमा सामेल हुने जानकारी पनि गराएको छ। र अब अर्को खबर, तपाईहरूलाई बाहिर जाँदा एकदमै ख्याल गर्नुपर्ने कुरा हो यो। रेलवे प्लेटफर्ममा कोही कोही यसरी बस्ने गर्छ र कोही कोही अन्य अन्य ठाउँमा पनि बस्ने गर्छ। यदि तपाईँहरू एक्लै हुनुहुन्छ भने, यदि तपाईँको छेउमा आएर कोही अन्जान व्यक्ति बस्छ भने आफू सतर्क हुनुपर्छ, नत्र भने यो भिडियोमा घटेको जस्तो घटनाहरू तपाईँसँग पनि घट्न सक्छ। र यसरी चेन स्न्याचरहरू चाहिँ जताततै फैलिएको छ र तपाईँको घाँटीमा, तपाईँको हातमा चेनहरू हुनसक्छ र यही चेनको लालचमा चाहिँ अन्य घटनाहरू पनि घट्न सक्छ। र तपाईँ यदि बाहिर हुनुहुन्छ र एक्लै हुनुहुन्छ भने सचेत भएर चाहिँ हिँड्नुहोला र छेउछाउमा अन्जान व्यक्तिहरू आयो भने आफू उठेर बरु भिडभाड भएको ठाउँतिर गएर बस्नुहोला, नत्र यस्तै घटना घट्न सक्ने आशंका छ। र अब अर्को खबर चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा उपसभापति मङ्पु लाब्दा समष्टि एवं भाइस चेयरम्यान कालिम्पोङ खण्ड 1 उत्तम राईले क्षेत्रको एउटा विद्यालय सेन्ट एन्थोनी स्कुललाई चाहिँ 30वटा चेयर प्रदान गरेको जानकारी प्राप्त भएको छ। र यो स्कुललाई चाहिँ उनले धेरै अगाडिदेखि नै सहयोग गर्दै आएको हो। जबदेखि यो स्कुलको निर्माण भएको थियो त्यति बेलादेखि नै यो स्कुललाई सहयोग गर्दै आएको जनाएको छ भने अहिलेसम्म पनि यो स्कुललाई उनले सघाइरहेको नै छ र अभिभावक साथै स्कुल प्रशासनले उनलाई यो सहयोगको निम्ति धन्यवाद पनि दिएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, नेपाली भाषा मान्यता दिवसलाई केन्द्र गरेर जीटीए सूचना अनि सांस्कृतिक विभागले पनि एउटा सभा गरेको छ र यो सभाले चाहिँ भाषा मान्यता दिवस आयोजना समिति पनि गठन गरेको जानकारी प्राप्त भएको छ भने यसपालि कालिम्पोङ जिल्ला स्तरीय अन्तर्विद्यालय कविता लेखन र वाचन प्रतियोगिता साथै भाषा मान्यता दिवस कार्यक्रम हुने जानकारी पनि सभासद अनुज थापाले गराएको छ। र अब अर्को खबर चाहिँ जयगाउँ बडा मेचे बस्तीमा चाहिँ ब्लड डोनेसन क्याम्प सम्पन्न भएको जानकारी प्राप्त भएको छ र यो क्याम्प BMB क्लबको आयोजनामा सम्पन्न भएको जनाइएको छ भने यसमा हिमालयन वेलफेयर अर्गनाइजेसनले पनि सिलगढी रोटरी ब्लड ब्याङ्कलाई लिएर आएको थियो र धेरैजनाले यो ब्लड डोनेसन क्याम्पमा चाहिँ भाग लिएको जानकारी प्राप्त भएको छ र जम्मा भन्नुपर्दाखेरि चाहिँ 56 जना जतिले चाहिँ ब्लड डोनेट गरेको र कार्यक्रम एकदमै सफलतापूर्वक सम्पन्न भएको जानकारी आएको छ। र अब अर्को खबर, धेरै पार्टीहरूको ट्रेड युनियनहरूले ज्ञापन पत्र बुझाइरहेको थियो 20% बोनस विषयमा। अब दसैँ आउन आँट्यो, बोनसको चिन्ता सबैलाई नै हुन्छ, विशेष गरी श्रमिकहरूलाई। पोहोरको साल पनि 20% नपाएर 16% पायो र त्यो 4% कता हरायो हरायो। र यसपालि पनि अब यो ज्ञापन पत्र बुझाउने क्रममा चाहिँ अब दार्जिलिङ टी एसोसिएसनले बैठकको आयोजना गरेको छ र यो बैठक चाहिँ 8 अगस्तमा हुने भनेर जानकारी आएको छ। अब यो 8 तारिकको बैठकले चाहिँ के 20% बोनस श्रमिकहरूलाई देला त, के पोहोरको 4% पनि बोनसहरू देला त भन्ने प्रश्नहरू चाहिँ जनताको मनमा र श्रमिकहरूको मनमा आइरहेको छ। र अब हामीले भने हेर्नै पर्ने हुन्छ कतिवटा बैठक हुन्छ र के निर्णय हुन्छ भनेर। र अब अर्को खबर, हिजो सिमलबाडी छेउमा एउटा गाडी दुर्घटनामा परेको थियो र स्थानीय आर्मी अनि पुलिसको सहयोगमा चाहिँ घाइतेहरूलाई उद्धार पनि गरेको थियो र त्यही समय चाहिँ हामीले सुनादा क्षेत्रका सभासद अनुज थापालाई पनि मानिसहरूको सहयोग गरिरहेको देखेका थियौँ। र अब अर्को खबरमा जान चाहन्छु, आजको अन्तिम खबर पनि हो। र आजको अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू SIR जुन चाहिँ बिहारमा भइरहेछ, स्पेसल इन्टेन्सिभ रिभ्यू हैन, भोटर लिस्टमा तपाईँको नाम इङ्गित हुन्छ हुँदैन भन्ने कुरोहरू, यो विषयमा चाहिँ मैले अलरेडी भिडियो बनाएको छु। अब यो भिडियोको लास्टमा त्यो भिडियो आउँछ, हेर्नुहोला आफ्नो नाम 2002 को भोटर लिस्टमा छ छैन चेक गर्नलाई। र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सपिङ गर्नको लागि डिस्क्रिप्सनमा। अब भने लास्ट खबर आजको, भारतको उपराष्ट्रपति जगदीप धनखडले राजीनामा दिएपछि अब इलेक्सन कमिसनले उपराष्ट्रपति चुनावको डेट घोषणा गरेको छ र यो डेट चाहिँ रहेको छ 9 सेप्टेम्बर। 9 सेप्टेम्बरको दिन चाहिँ उपराष्ट्रपतिको चुनाव हुनेछ र यसबारे चाहिँ 7 अगस्तमा चाहिँ नोटिफिकेसन आउने भनेर जानकारी गराएको छ। त्यसपछि 21 अगस्तसम्म चाहिँ नोमिनेसन फाइल गर्नुपर्ने हुन्छ र 9 सेप्टेम्बरमा चाहिँ उपराष्ट्रपतिको चुनाव हुनेछ र त्यसपछि हामीले नयाँ उपराष्ट्रपति पाउनेछौँ। र अब आजको न्युजहरू चाहिँ यति नै थियो। यदि तपाईहरुलाई यो न्युजहरू मन पर्यो भने तपाईहरुको साथीभाइ अनि इष्टमित्रलाई पनि एक सेयर गरिदिनुहोस्। र म चाहिँ अब तपाईहरुबाट छुटिन चाहन्छु। भोलि फेरि तपाईहरुको अगाडि उपस्थित हुन्छु यो फटाफट न्युजहरू लिएर। आजलाई चाहिँ तपाईहरु स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।